जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी हरिबोधिनी एकादशी यानि कि तुलसी विवाहको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भने भगवान जागा हुने दिन रहेको छ यस दिनमा भगवानसँग तुलसीको विवाह गर्ने दिन रहेको छ भने भगवानको जागा कसरी गराउने, कति बजे भगवानको जागा गराउने, भगवानको पूजा कसरी गर्ने, तुलसी विवाह कसरी गर्ने, तुलसी विवाह गर्ने समय कति बजे रहेको छ, कति बजे हामीले तुलसी विवाह गर्न उपयुक्त हुन्छ र यस दिनमा हामीले यो एकादशीको दिनमा हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने र यदि एकादशीको व्रत सुरु गर्दै हुनुहुन्छ भने कसरी सुरु गर्ने र यदि व्रत समापन गर्दै हुनुहुन्छ भने हजुरहरूले कसरी यो व्रतलाई, यो एकादशीको व्रतलाई समापन गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीले विशेष जानकारी यस भिडियोमा दिनेछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आउनुहोस् सर्वप्रथम तिथिमितिद्वारा प्रारम्भ गरौँ। यही मिति 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 नोभेम्बर 1 तारिकको दिनमा हरिबोधिनी एकादशीको दिन रहेको छ भने यस दिनमा हामीले उनै प्रभु परमात्मालाई जागा गराउने यानि कि भगवान जागा हुने दिन रहेको छ, भगवान उठ्ने दिन रहेको छ, जसलाई ठुली एकादशी पनि भन्ने गरिन्छ भने यो ठुली एकादशी अत्यन्त यो एकादशीको अत्यन्त महत्त्व रहेको छ भने हामीले एकादशीहरूको व्रत गर्दै आइरहेका छौँ भने पनि विशेष रूपमा यो अझै हरिबोधिनी एकादशीको अझै ठुलो महिमा रहेको छ भने यस दिनमा हामीले विशेष गरेर भगवानको आराधना गर्दै भगवानलाई उठाएर भगवानलाई जागा गराउँदै भगवान जागा हुने दिन रहेको छ भने भगवानलाई जागा गराउने विधिद्वारा हामीले जागा गराएर अनि यसै दिनमा भगवानको यजन पूजन गरेर अनि यसै दिनमा हामीले भगवानको तुलसीसँग विवाह गर्ने कार्यलाई यसै दिनमा हामीले सम्पन्न गर्दछौँ भने यो दिनमा भीष्म पञ्चकको दिन यसै दिनबाट आरम्भ हुने गरेको छ भने वराह क्षेत्रमा अनेक प्रकारका ती धार्मिक मेलाहरू प्रारम्भ हुने, खोटाङ वराह पोखरी मेला, मकवानपुर भैँसे मेला रहेको छ, त्रिखण्डेश्वर महादेव मेला रहेको छ, पनौतीमा लड्केश्वर मेला रहेको छ भने अनेक विभिन्न ठाउँहरूमा यसै दिनमा विभिन्न धार्मिक मेला महोत्सवहरू हुने गर्दछन्। तीर्थ क्षेत्रहरूमा अनेक प्रकारका ती त्यस धार्मिक मेला महोत्सवहरू हुने गर्दछन् भने यस्तो प्रकारको यो हरिबोधिनी एकादशीको दिन रहेको छ। यस दिनलाई भीष्म पञ्चक आरम्भ हुने दिन भनिएको छ, जुन यो कार्तिक महिनाको अत्यन्त परम पावन महिना रहेको छ, जसलाई तुलसी दामोदर भगवानको महिना भनिएको छ। भगवान लक्ष्मी नारायणको यो महिना बताइएको छ भने यसै समयमा हामीले लक्ष्मीको आराधना गर्यौँ, यसै समयमा हामीले भगवान नारायणलाई जागा गराएर भगवान नारायणको आराधना गर्ने यो विशेष कार्तिकको महिना रहेको छ भने यस दिनमा यसै समयलाई भीष्म पञ्चक पनि भनिन्छ, जुन हरिबोधिनी एकादशीदेखि लिएर पूर्णिमासम्मको दिनलाई हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म 5 दिनहरू हुन्छन्। जस्तो प्रकारले हरिबोधिनी एकादशी भयो, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा गरेर यी 5वटा दिनलाई भीष्म पञ्चक पनि भनिन्छ। त्यसैले यो 5 दिनमा गरिएको कर्म अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ। त्यसैले हामीले यो 5 दिनसम्म हामीले कार्तिक स्नानहरू, दीपदान आदि, आकाश दीपदान आदि हामीले विशेष गरेर गर्न सक्दछौँ भने आउनुहोस् भगवानलाई उठाउने विधि के रहेको छ र हामीले कति बजे भगवानलाई उठाउनु पर्दछ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। सर्वप्रथम हामीले यो एकादशीको दिन बिहानै सबेरै उठेर हामीले स्नानादि गरेर शुद्ध वस्त्र धारण गर्नुपर्दछ र भगवानलाई जागा गराउने समय भनेको विशेष गरेर ब्रह्म मुहूर्त मानिन्छ। सूर्योदयभन्दा अगाडि नै हामीले भगवानलाई जागा गराउनु पर्दछ भनेर बताइएको छ भने विशेष गरेर बिहानको 3 बजेर 3:30 बजेको पछि समय, त्यसपछि हामीले 6 बजेर 15 मिनटको समयको बिचमा हामीले भगवानलाई जागा गराउन सक्दछौँ। किनभने यस दिनमा सूर्योदय भनेको 6 बजेर 15 मिनटमा हुनेछन्। त्यसैले हामीले त्यो 6 बजेर 15 मिनटभन्दा अगाडि नै हामीले भगवानलाई जागा गराउनु पर्दछ भने यस्तो प्रकारले भगवानलाई दिव्य रूपमा हामीले सुताएका थियौँ, वस्त्रहरूले ढाकिदिएका थियौँ भने त्यो वस्त्र निकालिदिने, पहिला भगवानलाई प्रार्थना गर्ने, भगवानलाई स्तुति वन्दना गर्ने, हे प्रभु परमात्मा हजुर शयन गर्नुभएको आज 4 महिना व्यतीत भयो, आज हजुर जागा हुने दिन रहेको छ, प्रभु हजुर जागा हुनुहोस्, यो जगतलाई यो त्रिलोकीलाई नै मंगल बनाइदिनुहोस् भन्दा यो मन्त्र, यो श्लोक उच्चारण गर्दै भगवानलाई जागा गराउनु पर्दछ। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मंगलम कुरु भनेर हे प्रभु परमात्मा उठ्नुहोस्, हे प्रभु उठ्नुहोस्, हे प्रभु उठ्नुहोस्, हे गरुडध्वज, हे गोविन्द, हे कमलाकान्त प्रभु, हजुर जागा हुनुहोस्, हजुर उठ्नुहोस्। यो त्रैलोक्यलाई, यो तिनै लोकलाई प्रभु मंगल बनाउनुहोस्, मंगलदायक बनाउनुहोस् प्रभु। हजुर उठेर यो संसारलाई, यो अन्धकार, अज्ञान रूपी अन्धकारलाई नाश गराएर प्रभु हजुरले ज्ञान रूपी उज्यालो भरिदिनुहोस् प्रभु, यो जगतलाई मंगल बनाइदिनुहोस् भनेर हामीले भगवानको स्तुति वन्दना गर्दै गर्दै भगवानलाई जागा गराउनु पर्दछ। अब जागा गराइसकेपछि विशेष गरेर भगवानको अब स्नानादिको कर्मलाई अगाडि बढाउनु पर्दछ। जस्तो प्रकारले हामी उठेपछि नुहाउँछौँ त्यस्तै प्रकारले भगवानलाई पनि जागा गराएपछि, उठाएपछि हामीले भगवानलाई स्नान गराउनु पर्दछ। भने अब स्नान गराउँदा कसरी स्नान गराउने त भन्दा सर्वप्रथम हामीले भगवानलाई शुद्ध जलले स्नान गराउनु पर्दछ। शीत जलले, शुद्ध जलले स्नान गराउने। स्नान गराइसकेपछि विशेष गरेर भगवानलाई पञ्चामृत स्नान गराएको विशेष महत्त्व मानिन्छ। पञ्चामृत स्नान भनिन्छ जसलाई भने त्यो पञ्चामृतले भगवानलाई स्नान गराउनु पर्दछ। भने पहिलो नम्बरमा भगवानलाई दुधले स्नान गराउनु पर्दछ। हे प्रभु परमात्मा, हजुरलाई मैले पय स्नान गराउँदैछु, दुधको स्नान गराउँदैछु। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै हामीले भगवानलाई दुधले स्नान गराउन सक्दछौँ, पय स्नान गराउन सक्दछौँ। त्यो स्नान गराइसकेपछि हामीले शुद्ध जलले पुनः स्नान गराउन सक्दछौँ। त्यसपछिको समय भनेको हामीले दहीले स्नान गराउन सक्दछौँ। प्रभु परमात्मा हजुरलाई मैले दधि स्नान गराएँ, दहीले स्नान गराएँ भनेर ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै हामीले दहीले स्नान गराउनु पर्दछ। दहीले स्नान गराइसकेपछि पुनः शुद्ध जलले स्नान गराउनु पर्दछ। त्यसपछि घिउले स्नान गराउनु पर्दछ। हे प्रभु परमात्मा हजुरलाई मैले घृत स्नान गराउँदैछु भनेर सम्झिनु पर्दछ र स्नान गराउनु पर्दछ। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै जप्दै हामीले घृत स्नान, घिउले स्नान गराइसकेपछि पुनः हामीले शुद्ध जलले स्नान गराउनु पर्दछ। भने त्यस्तै प्रकारले अब घिउले स्नान गराइसकेपछि अब महले स्नान गराउनु पर्दछ। प्रभु परमात्मा हजुरलाई मधु स्नान गराउँदैछु, महले स्नान गराउँदैछु, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै पुनः महले स्नान गराएर पुनः शुद्ध जलले स्नान गराउनु पर्दछ। त्यसपछि गएर अन्तिममा हामीले सक्खर, जसलाई गुण भनिन्छ अथवा कतै कतै भेली पनि भन्ने गरिन्छ भने त्यो गुणले स्नान गराउने, सक्खरले स्नान गराउने। प्रभु हजुरलाई मैले शर्करा स्नान गराउँदैछु प्रभु, ओम नमो भगवते वासुदेवाय भन्दै हामीले भगवानलाई त्यो सक्खरले स्नान गराउन सक्दछौँ र पुनः शुद्ध जलले स्नान गराउँदछौँ। भने यो पञ्चामृतको अलग अलग वस्तुले स्नान गराइयो भने अब सबै पञ्चामृत एकमुष्ट हामीले जुन पञ्चामृत बनाइन्छ त्यो पञ्चामृत बनाएर हे प्रभु हजुरलाई मैले पञ्चामृत स्नान गराएँ भनेर पञ्चामृतले स्नान गराउँदै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै जप्दै स्नान गराएर अनि शुद्ध जलले स्नान गराउनु पर्दछ। भने यति गरिसकेपछि हामीले शुद्ध वस्त्रले भगवानलाई पुछिदिने, पुछेर शुद्ध वस्त्र धारण लगाइदिने र भगवानलाई दिव्य रूपमा चन्दन, अष्टगन्ध चन्दन हुन सक्छ अथवा गोपी चन्दन हुन सक्छ भने कुनै पनि चन्दन ल्याएर हामीले दिव्य रूपमा भगवानलाई लगाइदिन सक्दछौँ। हामीसँग भगवानको यदि मूर्ति हुनुहुन्छ अथवा शालग्राम हुनुहुन्छ भने हामीले यो विधिद्वारा हामीले स्नान आदि गराउनु पर्दछ र चन्दन लगाइदिने, दिव्य रूपमा भगवानलाई तिलक अर्पण गरिदिने र सुन्दर वस्त्रहरू लगाएर हामीले के गर्नुपर्दछ त भन्दा भगवानको श्रृङ्गार गर्नुपर्दछ। यदि हाम्रो घरमा यो शालग्राम भगवान हुनुहुन्न अथवा भगवानको मूर्ति हुनुहुन्न भने पनि हामीले फोटोमा पनि हामीले जलको छिटा लगाएर अलिकति पुसपास गरेर भगवानलाई दिव्य रूपमा वस्त्रहरूले अलङ्कृत गरेर हामीले त्यो दिव्य रूपमा भगवानलाई सजी सजावट बनाउन सक्दछौँ, श्रृङ्गार गरिदिन सक्दछौँ। भने त्यसपछि हामीले भगवानलाई चन्दन लगाइदिएर जौ तिल चढाएर पुष्पमाला, सुन्दर माला बनाएर भगवानलाई अर्पण गर्न सक्दछौँ। भगवानलाई अनेक विभिन्न प्रकारका वस्त्रहरू, पीताम्बर वस्त्र भगवानलाई अति नै प्रिय छ भने पीताम्बर वस्त्र चढाइदिने, भगवानलाई लगाइदिने अनि दिव्य रूपमा चन्दन जौ तिलले पूजा गर्ने, विशेष गरेर भगवानलाई तुलसी मञ्जरी, तुलसी पत्र भगवानलाई अर्पित गर्ने अनि त्यस्तै प्रकारले भगवानलाई दिव्य रूपमा धूपबत्ती गर्ने अनि त्यसपछि भगवानलाई दिव्य रूपमा हामीले प्रसादहरू चढाइदिने, नैवेद्य चढाउने, यस्तो प्रकारले दिव्य रूपमा हामीले अनेक प्रकारका विभिन्न वस्तुहरूद्वारा भगवानको आराधना गर्न सक्दछौँ भने भगवानको दिव्य रूपमा आरती गाउने, आरती गर्ने भगवानको, किनभने भगवान 4 महिना शयन गरेर उठ्नु भएको छ भने भगवानको दिव्य रूपमा आरती गर्नुपर्दछ भने यस्तो प्रकारले भगवानको महिमा रहेको छ। भगवानलाई पूजा गर्ने, स्नानहरू गराउने यो दिव्य समय रहेको छ र भगवानको यो दिव्य विधि रहेको छ पूजा गर्ने भने यस्तो प्रकारले यो समयमा हामीले यजन पूजन गर्दै गर्दै भगवानलाई दिव्य रूपमा सजी सजावट बनाएर राख्नु पर्दछ। विभिन्न भगवानका मन्त्रहरूको उच्चारण गर्ने, भगवानका नाम अच्युतम केशवम रामनारायणम भनेर यी मन्त्रहरू जप्ने, भगवानका नामहरू जप्ने र भगवानका स्तोत्रहरू पाठ गर्ने, विष्णु सहस्र नाम आदि पाठ गर्ने इत्यादि भगवानका ती स्तोत्रहरू पाठ गर्दै गर्दै हामी परम पवित्र बन्दै बन्दै यो भगवानको यो दिव्य जुन उठ्ने समय रहेको छ, भगवान जागा हुने समय रहेको छ भने यो प्रकारले यो विधिले सरल विधिद्वारा हामीले भगवानको यजन पूजन गर्न सक्दछौँ भने यस्तो प्रकारले भगवानको तुलसी दामोदराभ्याम नमः भन्दै, ओम राधा दामोदराभ्याम नमः भन्दै भगवानको हामीले विशेष पूजा गर्न सक्दछौँ भने अब हामीले यसै दिनमा के गर्दछौँ त भन्दा भगवानको पूजा हामीले यसरी गरिसकेपछि हामीले तुलसी विवाह पनि हामीले यसै दिनमा गर्दछौँ भने तुलसी विवाह गर्नका निमित्त हामीले सर्वप्रथम हामीले तुलसीको मठलाई सजी सजावट बनाएर हामीले तुलसीको वरिपरि सरसफाइ गरेर तुलसीको मठमा रङ लगाएर विभिन्न प्रकारका सजी सजावट गराएर हामीले दिव्य रूपमा भगवती तुलसीलाई हामीले विवाहका निमित्त भनेर सजाउन सक्दछौँ। अनि अब सजाइसकेपछि अब विवाह गर्ने समय रहेको छ भने विवाह गर्ने समय कति बजे रहेको छ भने हामीले यो कुरा पनि हामीले विशेष यसै भिडियोमा चर्चा गर्नेछौँ भने भगवती तुलसी माताको विवाह, तुलसी माता र भगवानको विवाह भने विशेष गरेर बिहानको समयमा, यदि हामीले हाम्रो चलन के रहेको छ भन्दा सायङ्काल साँझको समयमा विवाह गर्ने चलन पनि रहेको छ र कसैले अब बिहान समय नहुन सक्छ अथवा बिहानै गरिन्छ, बिहानै गर्दछु म भन्ने यदि सोच विचार छ भने हामीले 6 बजेर 15 मिनटको पछाडिको समय, सूर्योदयको पछिल्लो समय यानि कि 6 बजेर 26 देखि पछाडिपट्टि हामीले 8 बजेर 8:30 बजेसम्म अथवा 9 बजेसम्मको समयसम्म हामीले तुलसीको विवाह गर्न सक्दछौँ बिहानको समयमा यदि गर्दैछौँ भने। र अर्को समय यदि बेलुकाको समयमा हामीले तुलसी विवाह गर्दैछौँ भने बेलुकाको 5 बजेर 18 बजे पछिको समयमा हामीले विशेष गरेर हामीले तुलसी विवाह गर्न सक्दछौँ भगवान्सँग भने। अब तुलसी विवाह गर्दा कसरी गर्ने त भन्दा सर्वप्रथम भगवान्लाई हामीले बिहान पूजा गरिन्छ। बिहान पूजा गरिसकेपछि भगवान्लाई जब तुलसीको मठमा लानु पर्यो, किनभने हाम्रो चलन के रहेको छ त भन्दा विवाहका निमित्त बेहुला हुन्छ, बेहुलाको जन्ती भएर जन्ती जानु पर्दछ र बेहुलीको घरमा गएर विवाह हुने त्यस्तो हुन्छ भने हाम्रो भगवान्लाई हामीले पूजा कोठामा राखेका हुन्छौँ, तुलसी मठ त बाहिर हुन्छन्। त्यसैले भगवान्लाई उठाएर शङ्ख घण्ट बजाउँदै बजाउँदै हामीले के भान गर्नु पर्यो त भन्दा भगवानको हामी जन्ती गइरहेका छौँ भन्ने भान गरेर हामीले पूजा कोठाबाट भगवान्लाई लिएर गएर तुलसी मठसम्म लानु पर्दछ। शङ्ख घण्ट बजाउँदै बजाउँदै भगवानको भजन कीर्तन गाउँदै गाउँदै जाने र तुलसीको मठमा लगेर भगवान्लाई त्यहाँ स्थापित गर्ने र भगवती तुलसी माताको यजन पूजन गरेर तुलसी माताको त्यहाँनिर पूजा गरिसकेपछि हामीले ज्योतिष, तिल, चन्दन, कुश हातमा लिएर हामीले सङ्कल्प गर्नुपर्दछ। हामीले कहाँबाट गर्दैछौँ, के कुन गोत्रमा हामी उत्पन्न भएका हौँ, आफ्नो गोत्र नाम उच्चारण गरेर कहाँबाट हजुरले यो कर्म गर्दै हुनुहुन्छ, पूजापाठहरू कहाँ कुन ठाउँमा बसेर गर्दै हुनुहुन्छ, त्यो ठाउँको नाम उच्चारण गर्दै गर्दै हजुरले आज तुलसी माताको विवाह, तुलसी विवाह भगवान दामोदरसँग मैले यो कर्म गराइदिँदैछु भन्ने अठोट गरेर यो जुन सङ्कल्प गर्दै गर्दै हजुरले यो तुलसी विवाहलाई सम्पन्न गर्न सक्नुहुन्छ भने बताइएको छ। तुलसी विवाह गर्नाले अनेकौं जुन कन्यादान गरेको पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यसैले तुलसी विवाह अवश्य गर्नुपर्दछ भनेर बताइन्छ अनेक प्रकारका शास्त्रहरूमा र पद्मपुराणमा पनि यो विशेष वर्णन गरिएको छ। त्यसैले सङ्कल्प गरेर प्रभु अब हामीले यो तुलसीलाई हामीले अहिलेसम्म हुर्काइयो बढाइयो प्रभु, यो तुलसी हामीले हजुरलाई नै अर्पण गर्यौँ भनेर हामीले त्यहाँ विवाह गर्ने कर्म गर्नुपर्दछ भने विवाह गरिदिँदा अब हामीले जुन प्रकारले हामीले विवाह गर्दा प्रयोग गर्ने सामग्रीहरू अथवा जुन विधि विधान छ त्यस्तै प्रकारले हामीले पूजा गरिदिने, अब एक अर्कालाई हामीले वस्त्रहरू लगाइदिने, मालाहरू लगाइदिने, यस्तो प्रकारको तुलसीलाई स्पर्श गराएर भगवानलाई लगाइदिने, भगवानलाई स्पर्श गराएर तुलसीलाई हामीले माला अर्पण गर्ने, ती श्रृङ्गारका वस्तुहरू अर्पण गर्ने र यो विधिद्वारा हामीले भगवान र तुलसी माताको हामीले विवाह गराउन सक्दछौँ भने यस्तो प्रकारले हामीले सङ्कल्प गरेर आज हामीले यो समयसम्म हामीले तुलसी मातालाई राख्यौँ, यहाँ पाल्यौँ, आफ्नो छोरी समान गरेर हामीले पालेर राख्यौँ भने आजदेखि भगवान्लाई हामीले यो तुलसी अर्पण गऱ्यौँ, प्रभु हजुरको हुनुभयो भनेर हामीले तुलसीलाई भगवान्लाई अर्पण गरिदिनु पर्दछ भने यस्तो प्रकारको विधि विधान रहेको छ भने यो तुलसीको हामीले विशेष रूपले यस दिनमा यजन पूजन गर्दै गर्दै तुलसीको विवाह गर्नु पर्दछ भने यस्तो प्रकारको यो विधि विधान तुलसी विवाह गर्ने सरल विधि यो रहेको छ भने यो दिनमा हामीले विशेष गरेर एकादशीको व्रत गर्दछौँ, जसलाई ठुली एकादशी पनि भनिन्छ भने त्यसैले यस दिनमा हामीले धेरै सुत्ने काम गर्नु हुँदैन, हामीले यस दिनमा नराम्रा कर्महरू गर्नु हुँदैन, नराम्रा कर्महरू त कहिल्यै पनि गर्नु हुँदैन, तर पनि हामीले यस दिनमा सुत्नु हुँदैन र हामीले धेरै शरीरलाई धेरै दुःख हुने त्यस्ता प्रकारका कामहरू, व्यायामहरू धेरै गर्नु हुँदैन भनेर बताइएको छ। किनभने यस दिनमा हामीले व्रत गरिएको हुन्छ, व्रत गरेको समयमा हाम्रो शरीरमा धेरै शक्ति नहुला, हामीले भोजनहरू गरेको हुँदैनौँ, त्यसै कारणले गर्दा धेरै उफ्रिने अनि त्यसपछि गएर धेरै व्यायाम गर्ने, एक्सर्साइजहरू गर्ने कामहरू गर्नु हुँदैन, धेरै दौडिने कामहरू गर्नु हुँदैन भनेर बताइएको छ। अनि यस दिनमा हामीले भगवानको कीर्तनहरू गाउने, भगवानको नाम उच्चारण गर्ने, भगवानको त्यो दिव्य स्तोत्रहरूलाई पाठ गर्ने, भागवत गीताको पाठ गर्ने, यदि सकिँदैन भने युट्युब मार्फतबाट श्रवण गर्न सक्दछौँ। अनि यस दिनमा हामीले विशेष गरेर हामीले व्रत गरिरहेका छौँ भने त फलाहार नै गर्छौँ, फलफुलहरू मात्रै सेवन गर्छौँ भने हामीले यस दिनमा लसुन, प्याज, माछा मासुहरूको सेवन गर्न हुँदैन। हामीले त्यस्ता भान्टा अनि त्यसपछि त्यस्तै प्रकारले गएर घिरौँला, चिचिन्डा इत्यादि यी जो सब्जीहरू रहेका छन् यी सब्जीहरू पनि हामीले खानु हुँदैन भनेर बताइएको छ भने यस्तो प्रकारले हामीले नुन हामीले खाँदैनौँ यस दिनमा र अन्न हामीले ग्रहण गर्दैनौँ यस दिनमा भने यस्तो प्रकारले यदि व्रत गरिएको छैन भने पनि यदि अन्न हामीले ग्रहण गरेनौँ भने, यदि हामीले सकिँदैन, अब बालबच्चा हुनुहुन्छ अथवा बुढेसकाल लागेका वृद्ध मातापिताहरू हुनुहुन्छ अथवा औषधि खाने हुनुहुन्छ, विभिन्न रोग लागेका हुनुहुन्छ भने, रोगीहरू हुनुहुन्छ भने त्यस्तो प्रकारको अवस्थामा हामीले गहुँको रोटी खान सक्दछौँ, फापरको पिठोको रोटी खान सक्दछौँ भने यस्तो प्रकारले हामीले विशेष गरेर यस दिनमा हामीले अन्न ग्रहण नगर्नाले पनि अनन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। र कुनै कुनै भक्तहरूले यसै दिनदेखि हामीले यदि एकादशीको व्रत प्रारम्भ गर्दछौँ, अब यस दिनमा अब एकादशीको व्रत प्रारम्भ गर्न हुन्छ कि हुँदैन भन्ने यदि जिज्ञासा छ भने हजुरहरूले यस दिनबाट दिनधक्क रूपमा एकादशीको व्रत आरम्भ गर्न सक्नुहुनेछ भने यदि यस दिनमा हजुरले एकादशीको व्रत आरम्भ गर्दै हुनुहुन्छ भने हजुरहरूले सर्वप्रथम हजुरले बिहान उठेर स्नान आदि गरिसकेपछि, भगवानको यजन पूजन गरिसकेपछि हजुरहरूले के गर्नु पर्यो त भन्दा दियो कलश गणेश स्थापना गरेर भगवान्लाई अगाडि स्थापना गरेर अब दियो बालेर यजन पूजन गर्नुपर्दछ भने सर्वप्रथम हजुरले सङ्कल्प गर्नुपर्दछ कि आफ्नो नाम गोत्र उच्चारण गरेर कुन ठाउँबाट कर्म गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम उच्चारण गरेर प्रभु मैले आजको दिनदेखि एकादशीको नित्य व्रत गर्नेछु भनेर यदि कुनै कामनाहरू छन् भने ती कामनाहरू परिपूर्ण होस् भन्नका निमित्त, यदि कामनाहरू छैनन् भने निष्काम भावले मैले प्रभु हजुरको कृपा प्राप्त होस्, हजुरको आशीर्वाद प्रदान प्राप्त होस् भन्ने कामना गर्दै गर्दै प्रभु मैले यो व्रत आजको दिनदेखि, यो हरिबोधनी एकादशीको दिनदेखि नित्य मैले एकादशीको व्रत गर्दछु भनेर यस्तो प्रकारले सङ्कल्प गरेर दीप कलश गणेशको पूजा गरेर भगवानको पूजा आराधना गर्दै गर्दै हजुरहरूले विशेष गरेर यस दिनदेखि नै आरम्भ गर्न सक्नुहुनेछ। र यदि हजुरहरू पहिलेदेखि नै गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ, अब सकिएन, गाह्रो भयो, अब यो व्रत समापन गर्ने कसरी होला भन्ने यदि इच्छा छ, यदि कहिले गर्ने होला भन्ने इच्छा छ भने पनि हजुरले यो हरिबोधनी एकादशीको दिनमा यानि कि यो कार्तिक महिनाको 15 गते शनिबारको दिनमा पनि हजुरले यो व्रत समापन गर्न सक्नुहुनेछ। भने व्रत समापन गर्दा भने हजुरहरूले यदि सक्नुभयो भने यदि ब्राह्मण गुरुदेवहरूलाई बोलाएर हवन आदि गरेर हजुरले विशेष रूपले हवन गरेर अनि ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई भोजन गराउँदै द्रव्य दक्षिणाहरू वस्त्रहरू दान गरेर विशेष रूपमा पनि हजुरले यो व्रत समापन गर्न सक्नुहुन्छ भने यदि त्यो सम्भव छैन भने पनि हजुरले के गर्नु पर्यो त भन्दा यो एकादशीको व्रत गरेर द्वादशीको दिन जब हुन्छ, द्वादशीको दिनमा बिहान उठेर स्नान आदि गरेर भगवानको पूजा गरेर कुनै ब्राह्मणलाई अथवा कुनै मन्दिरमा गएर अथवा ब्राह्मणजनलाई बोलाएर हजुरले सिधा दानहरू गर्न सक्नुहुनेछ। यदि हजुरले कतिवटा जुन एकादशीको व्रत गर्नुभयो अथवा एकमुष्ट रूपमा पनि मैले अहिलेसम्म गरेको जुन एकादशीको व्रत छ, यो एकादशीको व्रत भनेर पूर्ण पात्र गोदान गरेर पूर्ण पात्र गर्दै र सिधा दान गर्दै हजुरले यो व्रत मैले परिपूर्ण गरेँ आजको दिनदेखि भनेर अबदेखि यो व्रतलाई मैले समापन गरेँ भनेर सिधा पूर्ण पात्र सिधा गरेर हजुरले यो व्रतलाई समापन गर्न पनि सक्नुहुनेछ। यदि सम्भव भएसम्ममा गुरुदेवलाई बोलाएर घरमै बोलाएर हवन आदि गरेर भगवानको श्री हरि भगवानको विष्णु भगवानको पूजा गरेर पनि विशेष रूपमा पनि हजुरले यो व्रतलाई समापन गर्न सक्नुहुनेछ भने यस्तो प्रकारको यो विधि विधान रहेको छ। र हजुरले जुन एकादशीको व्रत गर्दै हुनुहुन्छ भने व्रत पारण गर्ने, यो व्रतलाई समापन गर्ने समय भनेको जुन द्वादशीको दिन छ, कार्तिकको महिनाको जुन 16 गतेको दिन छ, त्यो समयमा हजुरहरूले बिहानको समयमा बिहान 7 बजेदेखि 9:30 बजेको समयभित्रमा हजुरले विशेष यसमा व्रत पारण गर्न सक्नुहुनेछ। व्रत पारण गर्दा चाहिँ कसरी गर्ने, यो व्रत समापन गर्ने, यो एकादशीको व्रतलाई चाहिँ समापन गर्ने चाहिँ कसरी त भन्दा अब हामीले बिहान उठेर भगवानलाई पूजा गरेर भगवानको जुनलाई भगवानलाई चढाएको जुन प्रसाद छ त्यो प्रसाद ग्रहण गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ। र यदि सम्भव छ भने एउटा सिधा गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ भने यस्तो प्रकारले यो व्रत पारण गरिसकेपछि शुद्ध र सात्विक भोजन गरेर हामीले यो हरिबोधनीको एकादशीको जुन परम पवित्र पुण्य समयलाई हामीले पुण्यमय बनाउँदै पुण्य कमाउन सक्दछौँ भने यस्तो प्रकारको विधि विधान रहेको छ। भने हामीले यो प्रकारले यो हरिबोधनी एकादशीको व्रत गर्दै गर्दै परम पवित्र हुँदै हामीले यो हरिबोधनी एकादशीको दिनमा हामीले भगवानलाई जागा गराउँदै तुलसी विवाह गराउँदै हामीले यो कर्म गर्न सक्दछौँ भने यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिँदै र एक लाइक गरिदिनु होला र यदि मन पर्यो यो भिडियो भने अरूहरूलाई सेयर गरिदिन अवश्य नबिर्सिनुहोला भन्दै र नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।